Hello guys.
यो गाई भैँस, आना भैँस, यो त गाई।
अनि हाम्रो रविन्द्र दाई होइन, आज बिहानदेखि भिडियो गर्नु मन नलागेर अनि अहिले यसो गरिदिउँ भनेर बाहिर निस्किदिएको यसो रेस्टोमा।
अरू राम्रै छ, गाई भैँस राम्रै छ। आधा गाई आना भैँस, आधा नफर कोइस, आधा मिया मिया माफी कोइस फी मिया मिया, आधा सोया सोया फी, आधा मिया मिया हबीबी, आधा नफर गुड गुड नफर माफी मालुम।
कहाँको भाषा हो यो? अरबी हो। अरबी हो। अरबी भाषामा पनि के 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 भन्नुभयो। अनि उता चाहिँ गेस्ट जाँदै हुनुहुन्छ, हाम्रो म्यानेजर सर यहीँ बस्नुभएको छ होइन,
बाह्र।
पारा अरे उहाँको। यस्तै छ है, बोल्नु न। उता चाहिँ पुरा प्रोग्राम भइरहेछ क्या, त्यो चित्रांश पार्टी प्यालेसमा पुरै दिइरहेछ दरो। गएर यसो नाच्दिउँ भनेको नाच्नै मन लागेको छैन। अनि मस्त छ, यस्तै हो। के छ सेफ सर?
है के गर्नु, ऋणै ऋण छ, तिर्ने भए तिर्देऊ।
आफ्नै त ऋण कसले तिर्दियोस्।
मोमो गेडा बनाइछ भाइ जिन्दगीमा। अब साली तिम्रो उता छ, के गर्नु?
अनि जिजा के भन्न चाहने?
दिदी बिना जिन्दगी अधुरो छ।
दिदीलाई छिटो बोलाऊ।
भोलि आउनेवाला हुनुहुन्छ त अरे होइन?
के गर्नु?
ए त्यसपछि जिजा।
मुन्डेमा हुन्छ। मक्ख छ।
हजुर।
दिदी आउँदैछ, दिदी मक्ख छ।
मक्क छ अरे। चलिरहेको छ वाइफाई?
खै नि त।
खोइ हाम्रोमा वाइफाई नै चलेको छैन, गाह्रो छ, के भन्ने, वाक्क दिक्क लागिसक्छ। वेटरको जिन्दगी पनि झुर रहेछ जस्तो लाग्छ। के गर्नु जिन्दगीमा वेटरै बनियो। सोच त धेरै ठुलो ठुलो कुरा गर्ने थियो होइन, र वेटर बनेर, तर वेटरलाई मैले फेरि वेटर जब मलाई मन नपरेको, अरूलाई चाहिँ थाहा भएन, मलाई चाहिँ वेटर लाइफ झुर लाग्छ। बाँकीको चाहिँ वेटर प्रोफेसनलाई चाहिँ मैले नराम्रो भनेको होइन, तर वेटर लाइफ चाहिँ मलाई झुर लाग्छ। झुर लाग्छ वेटर लाइफ। कहाँबाट कहाँ पुग्यो जिन्दगीमा, कहाँबाट कहाँ बाटो मोडियो एक्कासी एकैचोटि, अनि अब मोडिँदो रहेछ जिन्दगी यसरी, नमोडिने ठाउँमा मोडिँदो रहेछ जिन्दगी। अब रेस्टुरेन्टमा यसो गेस्ट पनि छैन, हेर्नलाई गाह्रो छ, यस्तै हुँदो रहेछ। मिलाउनु पर्ने हो धेरै कुराहरू, कामहरू टन्नै बाँकी छ, पोछा लगाउनुलाई छ, के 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 हो के के। रविन्द्र दाई
के?
पोछा पनि लगाइदिनु ल, लाउनु पर्यो नि, अब लगाउनै पर्यो, के गर्नु। झाडु हान, लाइट अन गर्नुपर्छ अब।
सबै टेबलमा कचरा छँदैछ अरे, के सफाइ गर्नु तिमीले?
कस्तो टेबलमा कचरा छ,
जुन टेबलमा मान्छे खायो, नेपकिन पेपर छँदैछ, सबै कस्तो सफाइ गर्नु? गर्दैन सफाइ भन्छ, सफाइ गरिदिन्छु रे, सफाइ गरिदिन्छु रे। सफाइ गरेपछि कचरा आउँछ भन्छ, म त सफाइ गरिदिन्छु।
कहिलेकाहीँ छुट्छ बेला बेला
ए यस्तो हो।
हो। निलो होला कुनै अब स्विच बल्नलाई। ए here I work, मजा आइरहेछ, बालियो बत्ती सत्ती सबै होइन। अनि अब के भन्नेहरू,
अरे जानु
अल्छी लागेर वाक्क दिक्क प्याक्क भइयो,
यस्तो उठाइदियो।
के भन्नेहरू के भन्ने। क्या क्या करना पर्ता है भाइ पेट के लिए, कमाउनै पर्यो पैसा, खानै पर्यो, यस्तै हो हुन्छ। बिस्तारै लाइफ आउँला भनेर फर्ममा खै यत्रो भइसक्यो, फर्ममा अहिलेसम्म आएको छैन। गाह्रो हुँदो रहेछ, गाह्रो सुरु सुरुमा, बिस्तारै त यस्तै हो। अरू त के भन्ने, अल्छी लाग्छ दिनभरि के गर्दै बस्ने बस्ने, कहिलेकाहीँ मात्रै बिजी हुन्छ रेस्ट्रो, अनि त्यतिखेर चाहिँ लु केहीको बाल नभई अनि गर काम धरो पेलान परिन्छ। राति गएर ढ्याप्प सुते निन्द्रा लाग्दैन, रातभरि उठेर उल्लु जस्तो गरेको छु। डार्क सर्कल बसिसकेछ, कालो मान्छेको डार्क सर्कल नदेखिनु पर्ने, मेरो डार्क सर्कल देखिँदैछ। यस्तै हो, अब हुन्छ, बिस्तारै गर्नु पर्यो लाइफमा केही न केही। के भन्नु त, अरू भन्ने कुरै छैन, अरू हुन्छ नि अब के भन्नु त, भन्नु त के भन्नु, आउनु पर्यो नि भन्नलाई पनि, के भन्नलाई। टक्क कुर्सी थियो क्या दुइटा आज, अनि टक्क यहाँ गेस्ट आउनुभएको दुईजना हुनुहुन्थ्यो। सुन्नु, अब यहाँ हाम्रो सरले वाइपिङ गर्न भन्न पठाउनु भयो, हामी गएनौँ। अनि यहाँदेखि दुइटै कुर्सी हटाइदिनु भयो रिसमा। कुन सरलाई माथिबाट? हजुर बोलाउनु त। ओके, अब किन मिटिङ? ल अब आज दह्रो सुन्नुपर्छ होला जस्तो छ हैन, गाली खाइने, अब काम गरिएन दिउँसो, वाइपिङ गरिएन, अनि अब त्यही हो। अनि अब खोइ कहाँ बिजु दाइ तल हिँड्नु अरे, के अरे अर्जुन जाम तल बोलाउँदै हुनुहुन्छ सरले, सरले बोलाउँदै हुनुहुन्छ मलाई नभन त्यो नरेशलाई छोडेर। अनि जानु त पर्यो, गाली खानु पर्यो। के छ त विचार अब आज?
के छ के हो?
तल गएर मस्त गाली सुन्ने हैन, म्यासले कत्रो बजाएको गएर नाच दिने, हँ केटीहरू फिदा पारिदिउँ न गएर नाचेर। ल केटा हो, ल गाइज यति नै आज। एज विशाल गौतम स्टाइलमा हानिदिएको थोरै। ल यति नै हो, बाँकी अब भित्र गएर थाहा हुन्छ। What do people think that I can't speak English? I was topper, bro. हैन, यसो मजाक हानिदिएको हल्का, केही छैन। अब ड्युटी अलिकति गाँडा पेलावाला हुन्छ भोलिदेखि अरे हैन, अब केही गर्दिनँ यस्तो उस्तो भन्न नपाइने यस्तो छ।
बुझ्छ नि।
ल ठिकै छ। ल गाइज आज चाहिँ यसो 5-7 मिनटको मात्रै, अरू दिन बोलाउँला, अरू बाँकी मनको कुरा खोलौँला। त्यति जेलको लागि bye bye. If you like it, you know restable.